साथीहरू, यतिखेर मलाई धेरैभन्दा धेरै फोन कल्सहरू आइराखेको छ। विशेष गरी रवि लामिछानेको विषयमा फोन कल्सहरू आइराखेको छ। आज नखु कारागारबाट रवि लामिछानेलाई बयानको लागि भनेर सिंहदरबार लिएर गइएको थियो र रवि लामिछानेको अवस्था के छ सिस्टर भनेर मलाई धेरै फोन कल्सहरू आइरहेको परिप्रेक्ष्यमा एउटा सानो भिडियो बनाएर तपाईँहरूलाई जानकारी दिउँ भनेर म यहाँ यो भिडियो बनाउँदैछु। आज लगभग 1:30तिर रवि लामिछानेलाई सिंहदरबार पुर्याइएको थियो बयानको लागि भनेर र लगभग 5.5-6 घण्टा भइसकेको छ। अहिले झन्डै 6:30 7 बज्न आँटिसक्दा पनि रवि लामिछानेको बयान चाहिँ जारी छ। सिंहदरबारको अँध्यारो कुनामा एउटा कोठामा रवि लामिछानेलाई के के बयान लियो यसको विषयमा नेपाली जनताहरू सबै अनभिज्ञ छन् र अहिले बत्ती पनि छैन। सिंहदरबार वरिपरिको प्राङ्गणमा बत्ती पनि छैन, अँध्यारो छ। भित्र के के भइरहेछ नेपाली जनताले जान्न खोजिराखेका छन्, पत्रकारले जान्न खोजिराखेका छन्, तर त्यसको खासै केही पनि जानकारी छैन। र यत्रो लामो समयसम्म के बयान लियो भन्ने कुराको पनि कसैलाई केही एहसास पनि छैन, त्यो कुनै अनुमान पनि छैन। जेनजी आन्दोलन पश्चात कारागारमा रहेका रवि लामिछानेको ज्यानको सुरक्षा छैन भनेर परिवार र पार्टीका नेताहरूलाई तपाईँहरू जिम्मा लिइदिनुहोस् भनेर बारम्बार गृह प्रशासन र जेलरले फोन गरेपछि राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू त्यहाँ गएर रवि लामिछानेलाई जिम्मा लिएर आउनुभएको थियो, त्यो पनि केही समयको लागि। र त्यस पश्चात सिचुएसन अलिकति सहज भएपछि उहाँ आफै फर्केर जेलभित्र जानुभएको थियो। अब एउटा कुरा के हो भने यो 24 गतेको घटनाक्रमको विषयमा मात्रै यो सरकारले जसरी जेनजीओलाई छानी छानी समातेर भित्र कोचिरहेको छ, त्यसै गरी एकतर्फी रूपमा रवि लामिछानेको मात्रै बयान लिइरहेको छ। यो सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीको सरकारबाट आम नेपाली जनतालाई धेरै अपेक्षा थियो, निष्पक्ष रूपमा न्याय सम्पादन हुन्छ, नेपाली जनताले न्याय पाउँछन्, अब हाम्रो सरकार आयो, गरिबको दिन आयो भन्ने खालको जुन एउटा भाष्य निर्माण भइरहेको थियो, त्यो बिस्तारै बिस्तारै चाहिँ त्यो स्कलेट हुँदै गइरहेको जस्तो भान अहिले आम नेपाली जनतालाई भएको छ। किनभने 23 गतेका नरसंहारकारीहरू केपी शर्मा ओली र रमेश लेखकलाई कारबाही गर्ने दम कसको, बयानमा बोलाउने दम कसको? सरेआम उनीहरूका नेताहरू धम्की दिइरहेछन्। महेश बस्नेत भनिरहेछ मेरो राष्ट्रनायकलाई छोएर देखा किमा बनाइदिन्छु भनेर भनिरहेछ। भर्खरै रामकुमारी झाँक्री जो अहिले माकुने छोडेर फेरि एमालेमा प्रवेश गर्नको लागि खुट्टा उचालिराखेकी छिन्, के त्यस्तो जाँचबुझ आयोगले बोलाउँदैमा केपी शर्मा ओली जाने हो भनेर उहाँले बकबक गरिराख्नु भएको छ। अनि यिनीहरूकै बकबक र यिनीहरूकै धम्की र यिनीहरूकै ठूलो स्वरको आधारमा डराएर जाँचबुझ आयोगले केपी शर्मा ओली, रमेश लेखकहरूलाई बयान नलिँदै जाने हो भने यो देशमा विधिको शासन होइन, गुण्डाराज हुन्छ। तसर्थ म जेनजीको सरकारलाई, आमाको सरकारलाई, सुशीला कार्कीको सरकारलाई, सबै स्वतन्त्र आम नेपाली युवाहरूको सरकारलाई के अनुरोध गर्न चाहन्छु भने कानुन सबैका लागि बराबर हो। ठिक छ, रवि लामिछानेलाई सोधियोस्, कति घण्टा राखेर सोधपुछ गर्ने हो सोधियोस्, तर यो गौरी बहादुर कार्कीको जाँचबुझ आयोगले केपी शर्मा ओली र रमेश लेखकलाई पनि तुरन्त छानबिनको लागि, जाँचबुझको लागि यसरी नै जसरी रवि लामिछानेलाई।